कसरी यस्तै लाइभ
ऊ फेरि नेट गयो।
म यताबाट आउने अनि आफू उता लाइभ गर्दै गर्दै बोल्दै बोल्दै भेट्नु नि।
यस्तो डियर के हो, बिहे गरिसकेछ त नि डियर के अरे उसँग आलियासँग त नि कहिले बिहे भएको?
आलियासँग त मेरो बिहा भन्दा पनि यो पब्लिकको विवाह हो कि, पब्लिकको चोइस हो, पब्लिकको जे गर्छ।
ए अँ ल सुन, मैले 8जना यहाँ त्यहाँ कतिजना हुन्छ कतिजना हुन्छ थाहा छैन। भोलि चाहिँ के अरे डिसेम्बरमा मेरो भेट हुन्छ, ऊ आउँछ, हामी टक्क गीत बनाउँछौँ मोटु और पत्लुको जोडी। नराम्रो चाहिँ होइन, ऊ साथीको रूपमा अब जेआरजीले पनि भेट्नु भनेको रहेछ होइन, के भयो त भेट्दैमा होइन। ल त्यहाँ आउनु है।
सपनामा कि विपनामा?
तिमी हुँदा मात्र छ, तिम्रो काम छैन। ल।
पुगो सपनामा कि विपनामा?
ए उसले त कस्तो नपत्याएको हौ, अब तिमी त्यत्रो टाढोदेखि आएको रहेछौ, के भयो त? Thank you.
म काठमाडौँमै छु।
त्यही त भोलि त्यहाँनिर आउन उसमा पशुपतिमा।
मेरो डान्स हेरेन मेरो अर्को आइडीमा क्लबमा गएर डान्स गरेको।
त्यही त तिमी आएको छौ काठमाडौँ, मैले बुझेँ कि पशुपतिमा आऊ न त, भोलि भेट गर्ने, टिकटक बनाउने मोटु और पत्लु के जोडीमा भन्ने बनाउनु पर्छ। फेरि मलाई अलिकति डर लाग्छ क्या, तिमी यत्रो टिकटकमा भाइरल भएको रहेछ, भरे तिम्रो र मेरो जोडेर हाल्यो भने त अनि मेरो हुनेवाला चुडेलहरूले मारिहाल्छ।
ए हुनेवाला ठिक छ। त्यस्तो होइन, सोसियल मिडिया हो, सोसियल मिडियामा डराउन हुँदैन, गल्ती गर्न हुँदैन, डराउन हुँदैन। त्यो गर्नेले
हुन त म डराउँदिनँ पनि होइन, म कसैसँग डराउँदिनँ पनि।
तिमी मलाई थाहा छ, तिमी एकदम स्ट्रङ लेडी हो भन्ने थाहा छ मलाई।
म डराउँदिनँ, पायो आयो भने सिधै अगाडि आयो भने म हान्दिएँ भने त्यहीँ हान्दिएँ भने पनि मारिदिन्छु।
हो त्यस्तो अहिले नहोला कि फेरि सुट डराउला।
ल केही छैन। ल ल भोलि यहाँ को आयो एउटा एकछिन ल जिस्काम ल। ल ल भाइ भोलि भेटेर टिकटक बनाउने मन्दिरमा त्यहाँ है।
अनि लाइभमा मात्रै भेट्ने हो कि त्यो के अरे मन्दिरमा पनि भेट्ने?
तिम्रो सुन न, तिम्रो साथी छ भने साथी पनि लिएर आऊ।
कसरी भेट्ने त म?
साथी छ?
नै, म एक्लै हो।
एक्लै हो? ल म चाहिँ साथीसँग अनि साथीको आमासँग आउन आँटेको। आउन त कति बजे म तिमीलाई भन्छु, अहिले नम्बर दिन्छु ल है।
ए नम्बर त्यो लाइभमा हाल्नु है।
ल यो तिमी के थरी बाहुन हो?
नै,
छेत्री के हो?
सबभन्दा तल्लो।
कस्तो तल्लो? मसँग चाहिँ फेरि यो तल्लो सल्लो जात भातको कुरा नगर न, के थरी भन न सिरियसली। यो मान्छेहरूको सोचै यस्तै हो क्या, अलिकति बोल्यो भने अलिकति भेट्ने सेट्ने भन्यो भने लभ परेको छ ए बितायो भन्ने तिमीहरूको सोचै त्यही हो कि घिनलाग्दो सोच। मैले एउटा साथी सम्झेर भनेको, के थरी हो तिमी?
नै यस्तो पुगो, मैले तिमीलाई त म चिन्छु नि त मजाले, म बाहुन हो।
अनि बाहुन तिमी के बाहुन त तर डराउँछ, तिम्रो बुढीले के गर्दैन भने त अब ठिकै छ। मेरो पनि
मेरो बुढी हुनु पर्यो नि त, तिमी जस्तो सिङ्गल म त्यस्तै सिङ्गल हो, कन्ने केटा हो।
ए हो। ल भोलि ल जोसुकैले जेसुकै भनोस् त्यो मतलब भएन नि त, त्यो दुनियाँले भन्नेको मुख त थुन्नु सकिँदैन हामीले, हो क्या नाना?
अनि
त थुन्नु सकिन्छ? अब यत्रो 14जना छ, कसले के भन्छ, ए कसले हो बिचरा साथीभाइ रहेछ भन्छ, कसैले ए यिनीहरू बुढाबुढी रहेछ भन्छ, ए यिनीहरू यस्तो भन्छ।
सकिन्न।
म तिमीलाई भरे नम्बर दिन्छु, आऊ पशुपति, पशुपतिमा भेटेर टिकटक बनाउनुपर्छ।
अनि खाना खाने हिसाबले आउने कि खाना खाएर आउने कि खाना मात्रै खान आउने?
ठिकै छ। तिमी सुँगुरको मासु खान्छौ?
मलाई सब चल्छ, अलराउन्ड
उड्ने र गुड्ने बाहेक सब हो?
सब हो।
ल ल भरे कुरा गर्नु आए यहीँ म टक्क लाएर। अब यस्तो फेरि मन्दिर गएपछि म मासु खाँदिनँ, तिमी खान्छौ भने म मम्मीलाई यता पकाउनु लगाइराख्छु नि त।
हुन्छ हस् हुन्छ। खुसी तर पुकुसँग म नबोलेको धेरै दिन भयो थियो है, धेरै महिनै भयो क्या, महिनै भयो होला।
के हो के हो?
म तिमीसँग नबोलेको महिनै भयो होला कि।
अब यस्तो हो नि त, तिमी अलिकति भाइरलै भएको छौ, अब पब्लिकली धेरै भाइरल गराइदिनु भएको छ।
नै त्यो भाइरल भनेको के हो र?
भाइरस हो क्या, भाइरल भनेको भाइरस।
ए।
त्यसलाई भाइरल भन्छ क्या।
त्यो कसरी हुन्छ नि त भाइरस?
जस्तै तिमीले त्यो फोटो राखिरहेछौ नि, त्यही हो भाइरलै।
हो, ठिक छ।
पशुपतिमै आउँछु सोल्टिनी, ए म नि पशुपतिमा ए आउँछु। ए ल ल ल ल डिसेम्बर ल ल नजिस्काइ, मजाक नगर ल, सिरियसली भनेको ल। हामी टिकटक बनाउनुपर्छ, जेआरलाई हामी खरानी बनाइदिनुपर्छ।
जेराम सर उता हुनुहुन्छ क्या हो?
छैन छैन छैन, जेआर आउँदैन आजकल।
नै खरानी भन्दा पनि साथीभाइमा भेट्दा केही हुँदैन। त्यो सोध्नेले जे राम्रो नराम्रो सोध्यो भने आफ्नो मन सफा हुनु पऱ्यो, त्यो केही हुँदैन कि।
अँ, त्यही मैले पनि त्यही भनेको त। किन्तु छैन हामीलाई अरे।
खै मसँग हिजो 4-5 जना आएर हाम्रो साथीहरू पुरानो साथीहरू आएर भेट भयो।
आउनुहोस् आउनुहोस् ल, भोलि को को आउनुहुन्छ सबैजना आउनुहोस् ल। ल डियर, म अहिले लागेँ होइन, ल।
हुन्छ,
भोलि फ्री हो भने आउँदा भइगयो त।
म त 24 our free हो।
त्यसलाई लात हानौ त अर्काको पिक्चर राखेर बाद अनुहारलाई।
म त दिनमा पनि फ्री, बिहान पनि फ्री, रातमा पनि फ्री। म
ए अर्काको पिक्चर राखोस् कि जेसुकै राखोस् कि तपाईँको बुढीको त राखिदिएको छैन होला, तपाईँको दिदीबहिनी त पर्दैन होला, त्यो डियर आलिया त्यो कहाँको त्यो पाकिस्तानीको, तपाईँहरूको कोही पर्दैन होला। तपाईँहरूलाई के को टाउको दुखाइ, किन टाउको दुखाउनु अर्को? आफ्नो काममा फोकस दिने, काम गर्ने, टाइममा खाने, टाइममा ड्युटी जाने, टाइममा बुढीलाई टाइम दिने, गर्लफ्रेन्ड छ भने टाइममा गर्लफ्रेन्डलाई टाइम दिने।
हो, राइट कुरा गर, पुक्कुले सही कुरा गर्छ कि,
किन त्यो अर्काले किन के पिक्चर राखो, अर्काले कोसँग बे गरो भनेर तपाईँहरूले खोजी निन्दा गरेर हिँड्ने हो? त्यस्तो त कति छ कति छ नि।
सही भन्यो।
बाँदरकै अनुहार परेको होस् कि चिम्पाङजीकै, चिम्पाङ एकछिन, चिम्पाङजीकै अनुहार परेको होस् कि बाँदरकै अनुहार परेको होस्, मन चाहिँ सफा हुनु पर्यो नि त।
त्यो यस्तो होला नि पुकु, त्यो धेरै
तिमीहरूको अनुहार गतिलो छ, बेउरा कुकुरको जस्तो छ भनेपछि कहाँबाट हुन्छ? अनुहारले भात पाक्छ तिमीहरूको? अनुहारले खानु दिन्छ? दिँदैन नि। त्यही भएर उसको अनुहार जस्तो सुकै भए पनि ऊ एउटा राम्रो छ, एउटा मनको सफा छ। त्यही मान्छेको मन सफा हुनु पर्यो, बोली राम्रो हुनु पर्यो। मान्छेले जित्ने भनेको त्यही हो। पछि हामीले बिहे गरेर गयौँ भने हामीले अनुहारले हामीलाई सासू ससुराले माया गर्दैन नि त। हामीले काम गर्नु पर्यो, उनीहरूलाई खुसी बनाउनु पर्यो, टाइममा खानु दिनु पर्यो, टाइममा सबै गर्यो भने उनीहरू त्यसै खुसी भइहाल्छ नि कि ए यो बुहारी त कति राम्री रहेछ, यसलाई काम नगर, बिचराको हात यस्तो रहेछ भनेर त उनीहरूले माया गर्दैन होला। त्यही भएर मान्छेको फर्स्टमा बानी व्यवहार त थाहा हुँदैन, बोल्दै गएपछि अब रिलेसनमा बस्दै गएपछि थाहा हुन्छ, त्यो बुझ्दै जाने अनि पो हुन्छ त। अहिले केटाहरू के अनुहारको पछि लाग्छ, युज गर्नलाई अनुहारको पछि लाग्छ। बिहे गर्दा त उनीहरूले मतलब हुन्छ नि, केटाहरूले युज गर्ने भनेको छोटो छोटो कपडा लाउने, अलिकति सेक्सी सेक्सीलाई युज गर्छ हो। पछि बिहे गर्दा त संस्कारी नै खोज्छ नि त तिनीहरूले, संस्कारी कुर्ता सुरुवाल लाउने, सिन्दुर के अरे पोते लाएर बस्ने त्यस्तै खोज्छ नि त। त्यही हो, त्यही भएर अनुहार भनेको अनुहार सबैको राम्रो हो, सबैको, उसको पनि आँखा छ, मेरो पनि आँखा छ,
हो
भोली सी सूरत।
होइन त?
हो, अर्को कुरा
होइन, यहाँ एउटाले कमेन्ट गर्यो कि त्यसैको एन्सर दिएको क्या तिमीलाई भने कि त्यसले कस्तोको अनुहार लगाइरहेको छ इधर उधर, त्यसको अनुहार चाहिँ यस्तो छ भने क्या। अनि मैले सुनि पनि रहेको थिएँ, उसलाई औकात सौकातको कुरा पनि गर्दै थियो। औकातले तिमीहरूलाई आज पैसा छ, आज पैसा भएर के गर्नु, नाङ्गे जाने होस्, खरानी नै हुने होस् भोलि गएर, अहिले कमाएर, अहिले एक दुई लाख एक दुई करोड कमाएर के गर्नु? त्यो कमाएर मन हुनु पर्यो नि त, धन मात्र भएर के गर्छु त्यो? तिमीहरूलाई
बेटी सर नमस्कार, welcome
पैसाले तिमीहरूलाई के गर्छ र, होइन? उसलाई मैले त्यस्तो भनेको पनि मैले लाइभमा सुनेको थिएँ होला, कसैको त्यो गीत गाएर त्यो फ्यान भएको होला, खै त्यो को हो होइन, त्यसलाई त म चिन्दिनँ पनि होला, त्यो भाइरल भएको होला इधर उधर, त्यो आफ्नो ठाउँमा छ, गीत गाउँथ्यो राम्रै थियो, तर अलिकति त्यसको बोली चाहिँ मलाई मन परेन, सुनिरहेको थिएँ मैले, तेरो औकात मिल्छ इधर उधर भनिरहेको थियो क्या।
सर।
अहिले त्यसले त्यसो भनेको छ नि, भगवान् हुनुहुन्छ, फेरि गोलो भएर आउँछ क्या, त्यो पछि रोडमा आउँछ क्या, त्यो रोडमा बोटुको थाप्छ कि त्यसले, त्यस्तो त्यो दिन पनि आउँछ।
आउँछ नि, यो चक्र हो, पृथ्वी गोलो छ।
त्यही भएर सबैजनाले कसैले पनि घमण्ड गर्नु हुँदैन कि म यस्तो छु, मैले यति कमाउँछु, मैले लाइभ बसेर यति कमाउँछु, यसलाई यस्तो हेला गर्नुपर्छ, यसको अनुहार छैन, यसको औकात छैन भनेर कहिले पनि हेर्नु हुँदैन। कुकुरको दिन आउँछ, मान्छे हो, हात खुट्टा छ, दिन आउँदैन, पर्खिनुपर्छ। सबैले भगवान्लाई हात खुट्टा दिनुभएको छ, पालो सबको आउँछ क्या। आज त्यसको आयो, भोलि हाम्रो आउँछ, त्यो हो क्या। त्यही भएर मान्छेले चाहिँ अलिकति बोल्दाखेरि धेरै सोचेर बोल्नुपर्छ, यस्तो उस्तो अलिकति धाक लडाउने यो टिकटकमा मै हुँ, मसँग यति पैसा छ, म यति गिफ्ट हान्छु भन्ने धेरै नै छ। धेरै धाक लडाउँछ मान्छेहरूले, धेरै नै छ कि त्यस्तो मान्छेहरू। त्यही भएर चाहिँ अलिकति बुझेर बोल्नुपर्छ। भोलि मेरो दिन के हुन्छ, त्यसलाई एउटा फ्याट्टै रोग लागोस् त, त्यसले कमाएको पैसा एकैछिनमा सकिँदैन, अझ माग्नुपर्छ त्यसले, जुन त्यसले औकात छैन इधर उधर भन्छ नि, त्यही हो।
म त के सोच्छु भने पुकु जस्तो आएको नाङ्गै त्यस्तै जाने हो नाङ्गै।
हो
कसैको जति सके जति सम्पत्ति करोडपति अरबपति भयो भने त्यो मान्छेलाई त्यो तरिकाले कुनै पनि त्यो भनौँ न या कुनै पनि होस्, त्यसलाई त्यसरी चाहिँ अलिकति त्यो डोमिनेट गरेर बोल्न चाहिँ हुँदैन कि। मैले भनिनँ गरिबको छोराको लासमाथि पनि त्यो पहेँलो कपडा र सेतो कपडा हुन्छ, धनीको करोडपतिको पनि त्यही हो कि, त्यो ब्रान्डेड हुँदैन, त्यो एउटै क्वालिटीको हुन्छ कि।
यस्तो हो क्या। मान्छेले अब मान्छेले खै किन हो होइन, हुनु त अब उनीहरूले कमाएको होला, देखाओस् खाओस्, तर म के भन्छु, हुनु त मान्छेलाई जसले जस्तो भन्छ त्यसलाई भन्दाखेरि फरक पर्दैन हेर है। तर जे जस्तो पनि तिमी एकदम राम्रो लाग्छ, जहिले हामी बोलिरहेको हुन्छौँ, त्यस्तो नराम्रो लाग्दैन क्या। अनुहारबाट पनि तिम्रो बोली अनुहारबाट पनि त्यस्तो नराम्रो छौ जस्तो लाग्दैन मलाई चाहिँ आफ्नो मनमा। अब हुनु त मान्छेको मन कतिखेर चेन्ज हुन्छ, तर पनि मान्छे हेरेर मान्छे उयो गरेर भन्नुपर्छ नि। तर ए तेरो औकात छैन, तेरो यो मिलेन, इधर उधर भन्नु कहिले पनि हुँदैन क्या मान्छेलाई औकातको कुरा गर्नु होइन। त्यस्तो गर्ने मान्छे पनि हुन्छ जस्तोलाई त्यस्तो गर्नु पनि पर्छ, गर्नु पर्दैन होइन, गर्नु पनि पर्छ क्या। त्यो हो कि यस्तै हो। तर माइन्ड नगर, अब तिमी धेरै नै भाइरल अब के अरे भाइरस भए पनि तिमी आफ्नो ठाउँमा सही छौ, तिम्रो फ्यामिली आमा बाउको अगाडि तिमी सही छौ। तिमीलाई अब मलाई नै अब एक दुईजनाले मलाई नराम्रो कमेन्ट गर्छ गर्ला, मेरो भिडियो उठाएर हाल्ला, त्यो फरक पर्दैन क्या। आफू चाहिँ सही हुनु पर्यो नि त, आफू सही हुनु पर्यो।
हो
आफ्नो फ्यामिलीलाई थाहा छ नि त, घरमा मेरो फ्यामिली बस्नेलाई यो मेरो छोरी कस्तो हो, मेरो बहिनी कस्तो हो, मेरो दिदी कस्तो हो भनेर उनीहरूलाई थाहा हुन्छ नि।
हो।
बस सक्यो क्या। यो पर्सनल एक दुई मिनटको भिडियो हेरेर जज गर्ने। अहिले यहाँ म यसरी बोल्दैछु, एउटा केटाले ए यो यस्तो रहेछ, ए यस्तो खालको रहेछ भनेर जाला, त्यो आफ्नो ठाउँमा छ। त्यो उनीहरूले जति उनीहरूको दिमागले सोच्यो, अब हुनु त अब तिनीहरू त्यस्तै भएर जन्मेर होला सायद, नराम्रो कमेन्टहरू गर्छ। त्यो म जस्तोलाई त्यस्तै नै गरिदिन्छु क्या म चाहिँ।
म पनि हेर, म पनि मनको सफा है, मलाई त्यस्तो तेल घसेर घिउ घसेर बोल्न नै आउँदैन। म एकदम फ्रेङ्कली मान्छे, र फेरि मलाई एकदम झुट बोल्यो भने मलाई सबभन्दा रिस उठ्ने त्यही हो।
मलाई थाहा छ, जेआरले पनि भन्नुभएको थियो तपाईँको बारेमा।
जेआर सर अगर म नराम्रो भएको भए अस्ट्रेलियाबाट मेरो घर आउनुभएको कि जेआर सर, बुढाबुढी बाबु छोरो लिएर जानुभएको।
तपाईँको बारेमा मलाई भन्नुभएको छ जेआरले पनि। एकदम।
यस्तो हुन्छ, कस्तो हुन्छ भने पुकु, जस्तो तिमीलाई मैले चिनेँ, तिमीले मलाई चिन्यौ भने, हामीले एकअर्कालाई चिन्यौ भने बल्ल एकअर्कालाई थाहा हुन्छ कि। अब त्यो लाइभमा देखेर होइन, एउटाले एउटा भने हुन्छ, अर्कोले अर्को कुरा भने हुन्छ, त्यो चिज कसैलाई पनि थाहा हुँदैन कि। अब हामी जियाराम सर म टिकटकमा देखि नै चिनजान भएर घरसम्म पुग्यौँ है। अब बुहारीलाई, जियाराम सरलाई, छोरोलाई भेटघाट भयो, हामी सँगै बसियो खाइयो। हाम्रो घरको साइड पनि एक साइडै हो, त्यही साइड हो। खै हामी अहिलेसम्म राम्रै छौँ। सुमन सर तेह्रथुमको मान्छे हुनुहुन्छ, खै हामीसँग राम्रै छौँ।
को सुमन?
म भ्याउँछु, म फेरि नै छु।
फ्री हुनुहुन्छ भने अब ल म तपाईँलाई भन्छु, यतिखेर चाहिँ र रेडी हौँ, ल आउनुहोस् न भन्छु। ल आउनु न त, ल ल म अहिले लागेँ, ल यस्तै हो, यस्तै हो, आउनुपर्छ, लाइभ आउनु छोड्नु हुँदैन। जसोले जेसै गरे पनि बेइज्जती गरे पनि।
नै म।
ल।
ल ल।
ल हस्, ल ल, बाई।
ल बाई,